दिनभर के भयो त?
उहाँको हकमा चाहिँ आज बयान कार्य सम्पन्न भई आइतबार थुनछेक आदेशका लागि चाहिँ पुनः हाजिर गराउने गरी चाहिँ हामीले सुरक्षाकर्मीका साथमा चाहिँ फिर्ता पठाएको छौँ।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी सुनसरीको इनरुवा जिल्ला अदालतमा छौँ। सिद्ध बाबा भनिने कृष्णदासलाई लामो समयको अनुसन्धानपछि आज प्रहरीले हिजो सरकारी वकिलको कार्यालय मार्फत अभियोग पत्र दायर गरेर आज अदालतमा उनको थुनछेक बहस भइरहेको छ। अदालत परिसर बाहिर आज पक्षका सिद्ध बाबा पक्षका मान्छे र विपक्षका समर्थकहरू आफ्नो दबाब स्वरूपको विरोध र्याली स्वरूप आज यहाँ र्याली भइरहेको छ। लामो समयको प्रहरीको अनुसन्धानपछि हिजो मात्र जिल्ला सरकारी वकिलको कार्यालयमा नेपाल प्रहरीले आफ्नो अनुसन्धानको एउटा पाटो सकेर अदालतमा अभियोग पत्र दर्ता गराएको थियो र आज अहिलेसम्मको जानकारी प्राप्त भएसम्म आज उक्त अभियोग पत्रमाथि थुनछेक बहस भइरहेको छ र सम्भवतः आजै नत्र भोलि नै यस आइतबार यस विषयमा थप टुङ्गो लाग्नेछ। र अहिले भने हामी देख्न सक्छौँ पक्षका मान्छे, विपक्षका, सिद्ध बाबा पक्षका मान्छे र विपक्षका मान्छेहरू यहाँ सडकमा आफ्नो माग गर्दै दबाबपूर्ण र्याली दिइरहेका छन्। र अब भने हामी के भन्छन् त यहाँ सिद्ध बाबाको विपक्षमा दबाब र्याली गर्नका लागि सुनसरी क्षेत्रबाट नागरिक अधिकार कर्मी महिलाहरू आउनुभएको छ। उहाँहरूको माग के छ अर्थात् उहाँहरूले के भनेर भन्नुभएको छ त अबको क्रममा? न्यायालय एउटा स्वतन्त्र न्यायालय हो, तर न्यायालयको अगाडि नै यस्तो धरना दिनु हुन त सम्भवतः न्यायालयमाथि नै एउटा कुनै पनि विषय हुन सक्ला। त्यस्तै हुन त दुवै पक्षीय मानिसहरू स्वतन्त्र रूपमै एउटा र्याली गरिरहेका छन्, विरोध सभा गरिरहेका छन्। अब अर्को पक्ष सिद्ध बाबाको पक्षका अनुयायीहरू चाहिँ के गर्दैछन् त अबको क्रममा यो सामग्री।
सिद्ध बाबाको, महायोगी सिद्ध बाबाको, जगतगुरु महायोगी सिद्ध बाबाको जय। गुरुदेव जय श्री राम। राम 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 राम
बलात्कारको आरोप लागेका कृष्णदास सिद्ध बाबामाथि भइरहेको यो अनुसन्धानमा आज दिनभर के भयो त अबको क्रममा?
महायोगी सिद्ध बाबाको, सिद्ध बाबाको, जगतगुरु श्री रामानन्दाचार्य श्री महायोगी सिद्ध बाबाको।
राम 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 राम।
श्री राम जय राम जय जय राम, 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 श्री राम जय राम।
ओ मालिक।
कानुनी राज्यको प्रत्याभूति दे, कानुनी राज्यको प्रत्याभूति दे, कानुनी राज्यको प्रत्याभूति दे। सम्पूर्ण महिलाहरू एक हौँ, सम्पूर्ण महिला अधिकार कर्मीहरू एक हौँ। गीता बाबा चाहिँदैन, गीता बाबा चाहिँदैन, न्याय बाबा चाहिँदैन,
जिल्ला सोलुखुम्बु साबिक जुबु गाविस वडा नम्बर 1 परिवर्तित दुधकोसीका गापा वडा नम्बर 4 घर भई हाल जिल्ला सुनसरी बरार क्षेत्र नपा वडा नम्बर 1 चतरा बस्ने छविलाल गिरी र जानुका गिरीको छोरा वर्ष 46 को सिद्ध बाबा रामकृष्णाचार्य श्री वैष्णव कृष्णदास भन्ने कृष्णबहादुर गिरीका नाममा चाहिँ अभियोग पत्र दायर भएर आएको छ र मिति 2076 8/13 को किटानी जाहेरीको आधारमा उहाँलाई मुलुकी अपराध संहिता 2074 को दफा 219 को 1, 2 र 3 ङ बमोजिम कसुर गरेको अभियोगमा दफा 219 3 ङ बमोजिम चाहिँ सजाय गरी पाउने मागदाबी रहेको छ र त्यसमा चाहिँ क्षतिपूर्ति लगायतका मागदाबीहरू छन्। उहाँको हकमा चाहिँ आज बयान कार्य सम्पन्न भई आइतबार थुनछेक आदेशका लागि चाहिँ पुनः हाजिर गराउने गरी चाहिँ हामीले सुरक्षाकर्मीका साथमा चाहिँ फिर्ता पठाएको छौँ।